नमस्ते यहाँहरू सबैलाई मेरो युट्युब च्यानल सुवेदी हरिश क्रिएसनमा हार्दिक स्वागत गर्न चाहन्छु।
टेस्ट नपाउनु।
आज म यहाँहरू समक्ष पोखराको नजिकै रहेको ढाँडबेसी भन्ने स्थानमा मणिदिप कृषि फर्मका कृषकहरूले उत्पादन गरेको तर्बुजा तथा खर्बुजा खेतीको अवलोकन गर्नको लागि जाँदैछु र त्यहाँका सुन्दर दृश्यहरू यहाँहरू समक्ष प्रस्तुत गर्नेछु। भिडियो निकै रमाइलो छ, अन्तिमसम्म हेरेर साथ दिनुहोला र मेरो YouTube channel Subedi Harish creation subscribe गर्नुभएको छैन भने च्यानल सब्सक्राइब पनि गरिदिनुहोला। साथै यी देशमा केही गर्नुपर्छ भन्ने कृषकहरूको लागि लाइक र कमेन्ट पनि गरिदिनुहोला भन्ने आशा राख्दछु। अहिले हामी मणिदिप कृषि फार्मको नजिकै रहेको हाम्रो भाउजूको घर आइयो र मिठो मोही, चिसो पानी र केही खाजा खाएर अब हामी मणिदिप कृषि फार्म जहाँ खर्बुजा तथा तर्बुजाको खेती गरिएको छ, नव युवा कृषकहरूद्वारा उत्पादन गरिएको कृषि फार्म अवलोकन गर्न र खर्बुजा तर्बुजा खान लिएर जानको लागि हामी त्यसतर्फ जाँदैछौँ।
दुध मोही पनि खाइने, निकै मिठो मोही। हेर्नेछौँ, लानेछौँ, खाने पनि छौँ। यो पुरै खोला पहिला यो थियो अरे, अहिले पुरै सुक्खा
यो विजयपुर खोलाको ढाँड बेसीको फाँट, पहिला यो सम्म फाँट थियो, पछि खोला बाढी पहिरोको कारण अनियन्त्रित रूपमा बग्न थालेपछि यो एउटा बगरको रूपमा परिणत भएको छ।
यो पुरै बगर एकदम पुरानो बुटो हो अरे, हेर्नु त भत्किएको छ। के थियो अरे सरू?
4 स्टेप चौतारो थियो कि अझै।
ल ए के भएर भत्कियो त?
यस ठाउँमा बेला बेलामा मणिदिप कृषि फार्मबाट उत्पादित खर्बुजा तर्बुजाको प्रदर्शनी तथा मेला र बिक्री वितरण गर्ने मेला पनि लाग्दो रहेछ।
ए खोला खरबुजा फार्म हेर्ने टावर, भ्यू टावरमा यहाँ जाँदैछु, उक्लिँदैछु अनि त्यहाँबाट सर्लक्क मैले यहाँ खरबुजाको फार्म देखाउने छु। ल है, म लागेँ।
अब म मणिदिप कृषि फार्मद्वारा निर्मित यस भ्यू टावरमा चढेर कृषि फार्मका दृश्यहरू अवलोकन गर्नेछु। मणिदिप कृषि फार्मको टावरमा चढेर मैले कृषि फार्मले लगाएको खर्बुजा तर्बुजा खेतीको दृश्यहरू अवलोकन गर्दैछु। 20 रोपनी जग्गामा पुरै खर्बुजा र तर्बुजाको खेती गरिरहनु भएको छ। आफ्नै माटोमा आफ्नै देशमा यसरी श्रम पसिना बगाएर रोजगारीको सिर्जना गरिरहनु भएको छ, जसको लागि हामीले उहाँहरूलाई धन्यवाद र प्रोत्साहन दिनै पर्ने हुन्छ।
ओह कस्तो गाह्रो, त्यहाँ गएर हेर्दा त निकै रमाइलो रहेछ है।
रमाइलो रहेछ।
रमाइलो।
ल धन्यवाद, मणिदिप कृषि फार्मको फिल्ड टावरमा अवलोकन गरिदिनु भयो।
ल एकदम राम्रो देखिन्छ। यो सबै त्यो कृषि फार्म हो।
हजुर, हाम्रो यो एउटा ब्लक चाहिँ यो तलको यहाँ छ भने अर्को चाहिँ माथि नेटजाली लागेको ठाउँ माथि देखियो।
ए कति? ए अँ कति खरबुजा, कति किसिमको, सबै किसिमको खरबुजा पाइन्छ?
हाम्रोमा विशेष चाहिँ तरबुजा छ अनि खरबुजा पनि 9वटा जात छ।
ए अँ ए 9वटा जस्तै।
अरू चाहिँ भनेको 32वटा जस्तो चाहिँ लगभग।
ए भन्नाले कति रोपनी गर्नु?
हामीले 20 रोपनी जतिको छ।
ए भनेपछि राम्रै हुँदो रहेछ है।
ठिकै छ, यसपालि चाहिँ सोचे जस्तो चाहिँ भएको छैन, पानी मौसम प्रतिकूल नभएर
ए हजुर, ए अँ तै पनि ठिकै छ, सन्तुष्टै हुनु।
तै पनि सन्तोष कृषक रोशन बहाल।
के हो नि हजुरको नाम? ए हाम्री छोरी सरू हुन्, यिनले हामीलाई कृषि फार्म देखाउन लाँदैछन्। कता हो? अब कता हो हामी जाने सर?
माथि ऊ त्यो जाली नेट भएको ठाउँमा उनीहरूको लागि नेट।
यतापट्टि जाने रहेछ। जाँदै यसरी जताततै खरबुजै खरबुजा लडेखानु हो। यो मणिदिप कृषि फार्मले गरेको यो फार्म रहेछ। खस्यो हजुरहरूको। कहाँदेखि लिन आउनुभएको थियो? ए पोखरा। ए अच्छा।
खसेछ है, गरे के हुँदैन। यो पहिला यो मधेसतिर, तराईतिर, इन्डियातिर मात्रै हुने खेती हो भनेर भनिन्थ्यो, तराई यस्तो पहाडी भेग पोखराको नजिकैको स्थानमा पनि यति राम्रोसँग यो खरबुजाको खेती हुँदो रहेछ। पहिला त यहाँ धान लाइन्थ्यो होइन र सर?
अहिले पनि लाइन्छ अङ्कल, यो निकालेर ढिलै भयो।
ए हो, यो खरबुजा लाउनु लागेको कति भयो त?
4 वर्ष, 4 लट भयो।
ए 4 वर्ष भइसक्यो।
एक वर्ष त यहीँ मेला लाएर यहीँबाट सकियो घन्टी, बजारै गएन, यहीँबाट सकियो।
ए अँ, अहिले बजारमा निस्केको भनेको यी पहेँलो हेर्नु त, बेच्नु पर्छ नि टिपेर।
फर्स्टमा हामीले जस्तो लगाएको थियौँ अनि
लान्छ नि बोराको बोरा।
भयो ल हेर्नु खरबुजा हेर्नु त, पुरै बारी खेतैभरि डल्लै डल्ला। हो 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 हो, खरबुजै खरबुजा। के हो यो? यो के हो?
तरबुजा।
यो त खरबुजा होइन अरे, तरबुजा रहेछ।
तरबुजा, खरबुजा होइन, तरबुजा होइन।
हामीलाई त डल्लो जति सबै खरबुजा भन्छौँ कि, डल्लो देखे जति सबै खरबुजा हुन्छ।
अरू जातको लाने
झालै मरेछ नि सर यहाँ त है।
झालमरी नि त्यो उसमा नि तान्द्राले हरियो तान्द्रा हरियो भएपछि बढ्दो रहेछ कि।
यो हरियो डन्ठीले गर्दा बढ्छ यी हाँडो हो यी।
यहाँबाट सुन्नु
ल हेर्नु, यो पुरै खरबुजा खेती हो। हेर्नु त
के अरे अरू जस्तो लाने भन्नु।
छन् थरी थरीका। ए यी पुरै थरी थरीका हुन्। ए
कति धेरै छ हेर्नु त, कति राम्रो राम्रो फलाएका।
मनोज
ल हेर्नु, यो सबै खरबुजा खेती, तरबुजा खेती।
यहाँ खाना पकाउने खाने यहीँ हो।
9 थरीका खरबुजाहरू यहाँ लगाइएको छ।
9 थरीका खर्बुजा र
घरलाई नै आनन्द
खरबुजा
32 थरीका तर्बुजाका
तल किचनमा
यो यहाँ बस्ने बेड बिस्तारा, ग्यास स्यास सबै गरेर राखेका।
जातिहरू हुँदो रहेछन्।
यहीँ अब आफ्ना खुसीले अब यहीँ पकाउने खाने।
यो खरबुजा हराउँछ भनेर, चोर्छन् भनेर सुरक्षाको लागि यहीँ बस्ने, यहीँ खाने, यहीँ सुत्ने।
4 वर्ष भयो नि अहिले खरबुजा लाउनु लाग्यो हामीले, अघिल्लो 2 वर्ष भयो हामीले लाउनु लागेको त 4 वर्ष।
यो घरको यस्तो बनाएर बसेका रहेछन् यी साना भाइहरू।
छुन मिल्छ मिल्दैन। ल है खरबुजा आयो, खरबुजा तरबुजा है यो। कति राम्रो राम्रो रहेछ सबै पाउने अरे।
यसरी टङ टङ बच्चा पाकेको, यो नपाकेको बच्दैन।
त्यो पाकेको त्यसरी थाहा हुन्छ। हामी खरबुजा खेतीमा आइयो ल हेर्नु त फार्ममा। ल हेर्नु, यसरी जता पायो त्यतै यसरी डल्ला लडेका छन् खरबुजाका।
झालमै छ होला।
यो पहिला पहिला अब तराईतिर मात्रै हुन्छ भनिन्थ्यो होइन भाउजू? यस्तो राम्रो हुँदो रहेछ यी हाम्रो पहाडी भेगमा पनि। तपाईँहरू पनि यो तरबुजा खरबुजाको खेती गर्न सक्नुहुन्छ।
अर्ग्यानिक खान चाहनुहुन्छ भने एकचोटि यहाँ आउनु होला।
केही जानकारी लिन खान मन भए
त्यो फर्मको नाम के अरे?
मणिदिप कृषि
मणिदिप।
मणिदिप कृषि फर्म ढाँडबेशीमा आएर ताजा अर्ग्यानिक खरबुजा पनि खान सक्नुहुनेछ। यो खरबुजा खेती सम्बन्धी जानकारी पनि लिन सक्नुहुनेछ। ल है साथी, यो पोखराको नजिकै हो यो। ल
कस्तो राम्रो राम्रो छ सबै, उहाँ फरक फरक जातको पनि छ।
ल हेर्नु, अब यहाँ विभिन्न किसिमका खरबुजाहरू छन्। अब यो हेर्नु,
यसमा चाहिँ दाना
होइन सर, यहाँ फलेका देखेको
यो वाटरमेलन, यो कोमल फिट भन्नेको
यता यता छन्, यी नयाँ भए यता यति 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 छन्।
तर यो टोडेलोमा राम्रो हुँदो रहेछ, नत्र नहुँदो यसो के त्यो त असिना है।
किन
वाटरमेलन सौर्या जातको आहाना
जे बेसी त्यहीँनिरको चल्यो। भाइले छुट्याउँछ पाकेको नपाकेको त हामी त
खरबुजा। खरबुजा। यो चाहिँ मेधा जातको, यो कविता नामको रहेछ।
रातो
हेर्नु छ होला बाबु है पाकेको। यो बाहिर
भनेको थियो। त्यस्तो भयो भने नि फेरि भन्नु न, त्यो
त्यो छुट्टै
पहेँलो खालको।
टङ्गो बनायो भने त तल झार्छन् अनि म ल्याउँछु नि अफिसमा त।
एउटा निकालिदिउँ।
तिमीलाई पाकेको ल्याउनु, पाकेको पनि हामी त जान्दैनौँ।
पाकेको हेर, अब बजार हेर्ने भित्र
यो के जातको हो नि बाबु?
हजुर।
यो
त्यो थियो बेलामा त काटेपछि थाहा भएको। यो त्यो मेघा त्यो होइन अर्कै थियो।
यो है कस्तो पहेँलो भन त, यो हेर्नु धेरै छ।
मैले हेर्नु त मेरै छ। ल भित्र
भित्र त रातो हुन्छ।
घाँस पनि बटुल्दै हुनुहुन्छ।
बाख्रालाई घाँस चाहियो नि बाबु। अब।
कविता रहेछ
अनि यो ठुलो निकाल्ने
यो कविता हो। हेर्नु त कति राम्रो कविता।
यो हरियो यो निस्क्यो।
यो चाहिँ क्रिसा रहेछ नि। ल यो क्रिसा खर्बुजा, यो पनि एउटा लाने भनेको छौँ हामीले। क्रिसा, कविता, रमिता सबै विभिन्न किसिमका नेपाली नामका यी खरबुजाहरू। ल के हो यसको नाम? क्रिसा हो, क्रिसा।
क्रिसा।
यताको अर्कै, यताको क्रिसा, यता कुशल।
यो के?
यो र यो डिफ्रेन्ट भयो क्या।
यो कुशल रहेछ होला।
यो कुशल खरबुजा हो।
कुशल।
अब यो कालो लाने।
अब एउटा क्रिसा पनि लानुपर्छ कि।
माटोमै सुन
ल क्रिसा, ओहो कति राम्रो हो क्रिसा त। त्यो के हो नि उताको? के हो बाबु? त्यो करुणा, उताको करुणा, यो मधुर।
ओ खरबुजा तरबुजाको बारी, हरियाली
लान सक्नु पर्ने फेरि है, कति रमाइलो भएको।
के हो भने चाहिँ तनाव हुन्छ कि
सामूहिक सपना बोकेर
हो सही हो।
योगदान दिन लागेको कि हामीले फाइदा बेफाइदा
युवा जुटे हलचल। देश छोडेर होइन अब देशमै केही
यो करुणा, करुणा होइन त्यो, करुणा होइन, करुणा।
भाग्य आफ्नै फेर्नु पर्छ।
कम्बो लैजा।
ल हेर्नु कति आइटमका छन्। यो कम्बो सेट,
रुमाल थियो अरे, यसरी खिच्छ फोटो खिच्दा।
यो गरेर लिनु
एक उचाल्छन्।
कोही हाल्दै
यहाँ आउनु,
यो कम्बो सेट हो, यो विभिन्न आइटमका।
घाम पानीसँग खेल्दै
आऊ तिमी नि यतै आऊ।
होइन, मलाई प्रिन्टमा यो तँलाई कुन?
युवा अघि बढिरहेका, बाँझो जमिन हँसाउँदै सपना नयाँ कोर्दैछन्।
ए यो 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 छ होइन,
ओ खरबुजा तरबुजाको बारी,
छुट्टै छुट्टै। तर एकै दिन नखानु है अङ्कल, टेस्ट नपाउनु एकैचोटि काट्दाखेरि के
मिठास जस्तै मन हाम्रो, एकताको बलले फुल्यो
मणिदिप कृषि फर्मको उत्पादन तरबुजामा ठुला ठुला भेराइटीहरूमा चाहिँ यसरी विभिन्न जातका तरबुजाहरू छन्।
गाउँघरको भाग्य।
यी तरबुजाहरू कम्बो सेटमा निकाल्ने हामीले कोसिस गर्न खोजिरहेका छौँ। यो पुरै जात लाने ठुलो खालको कम्तीमा 4, 5, 6 जात लानेहरूलाई चाहिँ हामीले पहेँलो चाहिँ एउटा चाहिँ फेरि कम्बो सेटमा उहाँहरूले लानुभयो भने पहेँलो पनि हाम्रो फर्मको उत्पादन दिन तयार छौँ है। यसरी कम्बो सेट लानेले मात्रै पाउँछ है पहेँलो चाहिँ। ल
त्यो कम्प्लिमेन्ट्री हो।
हजुर, यो चाहिँ
यो चाहिँ कम्बो सेट लाँदाखेरि यो पहेँलो
लिमिटेड भएर
लिमिट भएर चाहिँ
एउटा कम्बो सेट रहेछ।
तरबुजाले
ए कम्प्लिमेन्ट्री।
एकदम त्यो ठुलो लाँदाखेरि चाहिँ उपहार स्वरूप जस्तो पनि किनेरै लगे पनि त्यो चाहिँ एउटा युनिकनेस पाइयो है।
हाँस्यो खेत, युवा शक्ति जागेपछि फर्कियो गाउँको रीत।
लैजान किनेरै पऱ्यो।
हे कोदालोको ताल माथि गीत गाउँछन् साथी, सुनौलो भो भविष्य अब माटोमै भेटियो खुसी। हिजो रित्तो थियो बारी, आज फलले भरिएको, गाउँले भन्छ गर्व साथ।
त्यो निस्किने बेलाको केही हुन्न। त्यो त अझै फल्दैछ, बिरुवा हुर्किँदैछ, त्यो भएर।
युवाले गाउँ जोगाएको
यो जातमाहरू चाहिँ हामी तल पनि ओपनली लिन खोज्छन् भने दिन्छौँ।
यो चाहिँ सानो सानो
आफ्नो पसिना आफ्नै माटो,
जात अनुसार यसको 3 देखि 5 किलो हुन्छ अरे म्याक्सिमम् भनेको।
यही हाम्रो
असिनाले असर अरे यसलाई।
पहिलो फलहरू असिनाले बिगार्नाले। दोस्रो सानो छ
कृषिमा भविष्य देख्ने
त्यही हो म्याक्सिमम्।
सबै छ नि
होइन, ठुलो छ यो त लगभग 3 किलोको होला।
युवा हुन् देशको शान।
म्याक्सिमम् भनेको 4 देखि 5 किलोको नि एका दुई निस्किन्छ।
खरबुजा तरबुजाको सुवास
कान्छी छोरालाई येलो खालको मन परेछ।
यो गाउँभरि,
हेर्नु,
सामूहिक मेहनतले आज छ घर घर।
आयो है आयो।
तिमीले लिएको कविता होइन?
यो हो कि कुन
देशले के दियो होइन,
तलै जाने हो।
ल जर्याप जर्याप पहिला पहिला काटिन्थ्यो, आज त जर्याप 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 हात काट्नु होला है भाउजू।
देशलाई के दियो हामी, यही उत्तर बनेर उठ्यो
माटोमा पसिना बगाउने हातहरू कहिल्यै खाली हुँदैनन्।
युवाको कृषि।
माटो केवल माटो होइन,
आशा उम्रने आँगन पनि हो, पसिनाले लेखिने भविष्य हो, सङ्घर्षले सजिने सुनौलो भोलि हो। मणिदिप कृषि फर्मका यी कर्मशील हातहरू हेर्दा लाग्छ सपना विदेशको आकाशमा मात्र होइन, आफ्नै गाउँठाउँको खेतबारीमा पनि फुल्न सक्छन्। उहाँहरूको मेहनतले माटो मुस्कुराएको छ। बारीमा खर्बुजा मात्र होइन, एउटा आशा र विश्वास पलाएको छ। जब माटोमा पसिना मिसिन्छ त्यहाँ सफलताको फुल फक्रिन्छ। मणिदिप कृषि फर्मलाई सम्मान तथा सफलताको शुभकामना भन्दै आजको मेरो यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो, यहाँहरूको राय सुझाव सल्लाहको अपेक्षा राख्दछु र आगामी दिनमा पनि यस्तै रमाइला नयाँ नयाँ विषयवस्तु, यात्रा लगायतका विविध मनोरञ्जनात्मक रमाइला र प्रेरणादायी विषयवस्तुको साथमा उपस्थित हुने नै छु भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद। अन्त्यमा भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरू सबैलाई हार्दिक धन्यवाद।